चितवनको भरतपुर महानगरपालिका 10 स्थित चितवन औद्योगिक प्रदर्शनी केन्द्रमा केही दिन यता मानिसहरूको बाक्लो उपस्थिति छ। अरू बेला विभिन्न स्थानीय उत्पादन सहितका मेला लाग्दै आएको यो ठाउँमा अहिले काडा अटो सोले सबैको ध्यान तानेको छ। प्रदर्शनीमा विभिन्न कम्पनीका नयाँ र आकर्षक मोडलका गाडीहरूको अवलोकन गर्न सकिन्छ। एकै छानामुनि विभिन्न कम्पनीका कार लगायतका अन्य सवारी साधनहरू प्रदर्शनीमा राखिएकाले उपभोक्ता लाभान्वित भइरहेका छन्।
धेरै राम्रो लागिरहेछ। धेरै प्रकारका गाडीहरू बुझ्ने मौका पाइएको छ यहाँ चितवनमा लागेको अटो मेलामा। जस धेरैवटा कम्पनीहरू छ, कुन गाडी कस्तो छ सबैको बारेमा बुझ्न पाइराखेको छ यहाँ।
देशकै तेस्रो ठूलो अटो बजारको रूपमा चिनिने चितवनमा अटोमोबाइल पारखीहरूलाई लक्षित गर्दै सुरु गरिएको दोस्रो संस्करणको काडा अटो सो बिहिबारदेखि जारी छ। अटोमोबाइल व्यवसाय र ग्राहकहरूबीच प्रत्यक्ष अन्तर्क्रिया गराउने र नयाँ प्रविधिबारे जानकारी दिने उद्देश्यले आयोजना गरिएको यस प्रदर्शनीमा विभिन्न 45 भन्दा बढी प्रख्यात ब्रान्डका car, jeep, van, motorcycle, scooter, excavator लगायतका अन्य सवारी साधनहरू राखिएका छन्। अटोमोबाइल पारखीहरू एकै ठाउँमा सबै ब्रान्डका कारहरूको बारेमा बुझ्न पाएकाले दैनिक बिक्री दर पनि बढ्दो छ। प्रदर्शनी स्थलबाटै धमाधम कार बुकिङ हुँदा व्यवसायी उत्साहित बनेका छन्।
हिजो नै हामीले के होला के होला भन्दै गर्दाखेरि पनि तिनवटा गाडी हिजो नै डेलिभरी गर्यो, मुख्यमन्त्रीको हातबाट हस्तान्तरण गर्यो। र सबै अहिलेका कस्टमरहरू कस्तो हुनुहुन्छ भन्दाखेरि सबै इन्फर्मेटिभ हुनुहुन्छ। सबैले चाहिँ घरै बसेर आफ्नो त्यो मलाई के चाहिएको छ भन्ने कुरा युट्युब, सामाजिक सञ्जाल मार्फत, अहिले त एआईको जमाना छ, एआईबाट आफूलाई चाहिने कुराहरू के छ भन्ने खालको त्यो सबै कुरो उहाँहरूले घरैबाट पढेर आउनुहुन्छ र यहाँ त्यो सबै कुरा ब्लेन्ड हुँदै गर्दाखेरि उहाँको निडहरू मिट भइरहेको छ। र विभिन्न डिलर्सहरूले पनि, यहाँ आउटलेट राखेका डिलर्सहरूले पनि आफ्नो आफ्नो केही स्किमहरू दिएर ग्राहकलाई लोभ्याउँदै गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो एउटा चाहिँ ऐतिहासिक यो क्षण हो।
विगतमा चितवन महोत्सवभित्रै सानो ठाउँमा अटोमोबाइल प्रदर्शनी राखिन्थ्यो। गत वर्षबाट चितवन अटोमोबाइल डिलर्स एसोसिएसनले चितवन औद्योगिक प्रदर्शनीमा एउटा हलबाट काडा अटो सो सुरुवात गरेको हो। यस वर्ष सुविधा सम्पन्न प्रदर्शनी हलको सबै ठाउँमा विस्तार गर्दै काडा अटो सोलाई भव्य बनाएको छ, जसका कारण यसलाई काठमाडौँ बाहिरकै ठूलो अटो प्रदर्शनी दाबी गरिएको छ।
यो हलमा चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरकै अहिले जति पनि भिजिटर्सहरू आउनु भएको छ उहाँले चाहिँ एकदमै यो चाहिँ हामीले बाहिर गएर हेरेको अटो सो जस्तो फिल भइरहेछ भन्ने जुन प्रतिक्रिया दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ काठमाडौँभन्दा बाहिर नेपालकै सबैभन्दा ठुलो अटो एक्सपो र चितवनमा त यो एक नम्बर 1 ठुलो एक्सपो नै भयो। काठमाडौँभन्दा बाहिर जुन नाडा नाइमाले गर्नुहुन्छ त्यसपछिको ठुलो अटो एक्सपो चाहिँ हामीले यहाँ गरेका छौँ र यो एकदमै हिजोको उद्घाटनदेखि हामी एकदमै हौसला प्राप्त भएको छ। यहाँ भिजिटर्सहरू धेरै आएका छन् र गाडी बुकिङहरूको पनि धेरै नै बुकिङहरू हामीले प्राप्त गर्ने अनुमान गरेका छौँ।
चितवन नेपालको समग्र अटोमोबाइल क्षेत्रमा निकै महत्त्वपूर्ण मानिन्छ। सङ्घीय राजधानी काठमाडौँ र पोखरापछि चितवन देशकै तेस्रो ठूलो अटो बजार हो। आर्थिक गतिविधि र शहरीकरणको तीव्र विकाससँगै यहाँ सवारी साधनको माग पनि बढ्दो छ। चितवन अटोमोबाइल डिलर्स एसोसिएसनका अनुसार यहाँ वार्षिक 1300 भन्दा बढी नयाँ कारहरू बिक्री हुने गरेका छन्। दुई पाङ्ग्रे सवारी मोटरसाइकल भने वार्षिक 10,000 भन्दा बढी बिक्री हुने गरेको छ। यस अटो सोले ग्राहकहरूलाई विभिन्न ब्रान्डका गाडीहरूको तुलनात्मक अध्ययन गर्न सहज बनाएको छ भने अटोमोबाइल कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्न महत्त्वपूर्ण मञ्च बनेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।